प्रबन्ध निर्देशक विष्णु गेवाली। हामीले अहिले सोह्रौँ यो उद्घाटन समारोह होटल भरतपुरमा चितवनमा, यसले हामीले चाहिँ अहिले यो उद्घाटन प्लस हाम्रो चाहिँ नयाँ नयाँ आइटमहरू एक्जिबिसन गरेका छौँ र हामीले सबै ब्रान्चमा जसरी हामीले एउटा चाहिँ के खुवाउँछौँ भन्ने कुरा छ, त्यो कुराहरू यहीँ ल्याएर पस्केका छौँ र हाम्रो अन्य ब्रान्चहरू के कसरी चलिरहेको छ, कस्तो ठाउँमा छ, के छ भन्ने कुरा एउटा चिनारी पनि गराउनको लागि गरिराखेका छौँ। यो मेन चाहिँ हाम्रो जति पनि कस्टमरलाई चाहिँ प्रभाव पार्ने भनेको फुड कस्तो छ भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ चेक गर्नुहोस् भन्ने हिसाबले चाहिँ हामीले 3 दिने यो फुड उत्सव चाहिँ कार्यक्रम राखेका छौँ, जसले यहाँको हामीले हाम्रो जति पनि पौवामा बनेका जति पनि परिकार हुन्छन् त्यो परिकारहरूलाई सही तरिकाले सही रूपमा उहाँहरूले पनि पहिचान गर्न सक्नुहुन्छ र यहाँको बारेमा के छ भन्ने कुराहरू बुझ्न सक्नुहुनेछ र कहाँ कहाँ ठाउँ छ, कस्तो छ, गन्तव्यहरू छ, कहाँ त्यहाँ गएर कसरी बस्न सकिन्छ, त्यहाँका के छन् एमिनिटिजहरू, यी सबै चिजहरू बताउनेका उद्देश्यले चाहिँ हामीहरू यो कार्यक्रम यहाँ चाहिँ आयोजना गरेका हौँ। हामीले योभन्दा 2 वर्ष अगाडि पोखरामा पनि यस्तै किसिमले आयोजना गरेका थियौँ र अन्य ठाउँमा पनि हामीले आयोजना गरेका हुन्छौँ। मेन त हामीले पौवालाई चिनारी देशमा विदेशमा पनि यसको चाहिँ फोकस गराउनको लागि पनि हामीले चाहिँ यो काम यो यसरी चाहिँ हामीले आज 3 दिनको चाहिँ एक्जिबिसनको कार्यक्रम राखेका छौँ। यसले समग्रमा पौवा के हो भन्ने कुराहरू हाम्रो तमाम ग्राहकहरूले चाहिँ हाम्रो कस्टमरहरूले हाम्रा पाहुनाहरूले यो सिक्नुहुनेछ अथवा जान्नुहुनेछ, बुझ्नुहुनेछ भन्ने कुरा चाहिँ हाम्रो मेन हाम्रो फोकस हो। 3 दिनमा चाहिँ 45 प्रकारको चाहिँ खाना फुडहरू छ। विभिन्न आजको फुड भोलि फरक हुन्छ। यसरी चाहिँ हाम्रो 45 छन त हाम्रो धेरै फुड छ, हामी चाहिँ 300 भन्दा बढी फुड छ र पनि हामीले मेन कति कुन कुन ठाउँमा के बिक्छ त हाम्रो चाहिँ पाहुनाहरूले मन पराइदिएका फुड के छ त्यो चाहिँ हामीले चाहिँ मेनली चाहिँ टेस्ट गर्छौँ। हाम्रो चाहिँ आज 15वटा स्टलबाट चाहिँ यो कुराहरू सेवा दिएका छौँ र त्यहाँको बारेमा पनि त्यो स्टलबाट पनि जानकारी चाहिँ गराइएको छ।
म केशव भण्डारी, होटल पौवा पोखराको जनरल म्यानेजर। म र मेरो टिम लिएर आज चाहिँ भरतपुर हाम्रो फुड एक्जिबिसनमा आएका छौँ। हामीहरूले चाहिँ आज पनिर बटर मसला बनाउन गइरहेका छौँ र अहिलेसम्मको उसमा चाहिँ हाम्रो पनिर बटर मसला चाहिँ बेस्ट छ भन्ने चाहिँ हाम्रो ग्राहकहरूको प्रतिक्रिया पनि आइरहेको छ। हाम्रो होटल चाहिँ लेक साइड स्ट्रिट नम्बर 1मा रहेको छ। हजुरहरूलाई पोखरा आउँदा र पोखरा घुम्न जाँदाखेरि चाहिँ होटल पौवामै आउनुहोला र सेवा गर्ने अवसर दिनुहोला भन्न चाहिँ निमन्त्रणा गर्न चाहेँ। धन्यवाद।
नमस्कार, हामी चाहिँ होटल पौवा भैरवा शाखादेखि र आज हामीले चाहिँ खास भेज नवाबी कबाब चाहिँ लिएर आएका छौँ। यो भेज नवाबी कबाब भेज मध्येको सबै उत्कृष्ट आइटम मध्येको एउटा आइटम हो। यो होटल पौवाको आफ्नै इनोभेसनबाट चाहिँ तयार गरेको आफ्नै टेस्ट हो। र यसमा चाहिँ हामीले चाहिँ पनिर, त्यसपछि चिज र पोट्याटोको चाहिँ तयार गरेको हुन्छ। र यसमा चाहिँ भित्रपट्टि चिजलाई चाहिँ स्टफिङ गरेको छ, बाहिरको चाहिँ कभरलाई चाहिँ हामीले चाहिँ ब्रेड क्रम्बले चाहिँ हामीले कभर गरेर चाहिँ यसलाई चाहिँ बेटर चाहिँ टेस्टको रूपमा चाहिँ प्रदान गरेका छौँ।
हजुर नमस्ते, म गिरिराज पाण्डे। हामी आज भरतपुरमा छौँ। हामी नेपालगञ्ज शाखादेखि आफ्नो स्टल लिएर भरतपुरमा आएका छौँ र हाम्रो नेपालगञ्ज शाखा आफैमा पनि 5 स्टार प्रपर्टी। हामी सम्पूर्ण टिम लिएर आज चाहिँ भरतपुरमा लेमनेस कबाब चाहिँ परिकार हजुरहरूलाई स्वाद दिनको लागि यहाँ आएका छौँ। यो अझै 2 दिन चाहिँ हामी भरतपुरमा यसरी चाहिँ आफ्ना परिकारहरू चाहिँ हजुरहरूमाझ चाहिँ ल्याउनेछौँ। हजुरहरू आउनुहोला, हाम्रा विभिन्न खालका परिकारहरू चाहिँ स्वाद लिनुहोला र के कस्तो लाग्छ हजुरहरूले आफ्नो प्रतिक्रिया दिनुहोला। सम्पूर्ण भरतपुरवासीलाई मेरो निमन्त्रणा छ।
नमस्ते, दोलखा जिल्लाको कालिन्चोक गाउँपालिका वडा नम्बर 1 पुरी बजारमा कालिन्चोक पौवाको ब्रान्च अवस्थित छ, जुन शाखाले आज चाहिँ भेज स्पेसल मोमो टेस्ट दिँदैछ। यसको टेस्ट चाहिँ नेपाली स्वादमा छ। अनि हाम्रो चाहिँ कालिन्चोक मन्दिर र तपाईँको भीमेश्वर दुईवटा मन्दिर एकदम प्रसिद्ध मन्दिरहरू छन् त्यहाँ, जहाँ तपाईँको अलि लेक भेट्नु भएको हुँदा तपाईँको हिउँ पनि खस्छ त्यहाँ होइन। एकदम रमणीय वातावरण र तपाईँको भ्रमण गर्नको लागि पनि राम्रो ठाउँ छ र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यहाँहरूले चाहिँ कालिन्चोकमा चाहिँ सेवा गर्ने अवसर पनि दिनुहोला।
शाखादेखि हामी भरतपुर शाखाको उद्घाटनको अवसरमा हामीले गोलसिंहेबाट चाहिँ मसरुम टिक्का भन्ने डिस लिएर आएका छौँ। आज यो हाम्रो 3 दिनसम्म चल्ने महोत्सवमा जसरी आज हजुरले चाहिँ यो होटल पौवाप्रति माया ममता दर्शाउनु भयो, यो माया ममता सदैव यस्तै गरेर दर्शाउनु हुनेछ भन्ने चाहिँ अपेक्षा गर्दछु। धन्यवाद है।
नमस्ते, हामी होटल पौवा गुल्मीको रेसुङ्गाबाट र आज हाम्रो यो होटल पौवा भरतपुर शाखा उद्घाटन कार्यक्रम सँगसँगै यो स्वाद उत्सवको कार्यक्रममा चाहिँ आजको हाम्रो फुड यो मरौटे सुप चाहिँ हामीले हजुरहरूलाई चाहिँ चखाउँदैछौँ र यो सुपको स्वाद लिएर हजुरले यसको सल्लाह सुझावको अपेक्षा पनि राख्छौँ। के छ यसमा सुधार गर्नुपर्ने कुराहरू केही छ भने पनि हजुरले हामीलाई भन्नुहोला, हामी त्यही अनुसारले सुधार गर्नेछौँ। धन्यवाद।
नमस्ते, मेरो नाम हिमाल पाल। अहिले चाहिँ म मुरकोट शाखामा चाहिँ आबद्ध छु। र आज हाम्रो शाखामा चाहिँ खाना टेस्ट गराउँदै गर्दाखेरिमा आज हामीले मुरकोटको तर्फबाट चाहिँ हट गार्लिक चिकन चाहिँ हामीले प्रस्तुत गरेका छौँ पाहुनाको अगाडि।
एकदमै स्वास्थ्यको लागि झनै राम्रो हुन्छ है।
18 डिलक्स रुम छ, प्राइभेट क्याबिनहरू छ होइन, swimming pool, multi cuisine restaurant, hill भ्यूहरू होइन, ऱ्याफ्टिङहरू, अनि त्यसपछि चाहिँ क्याम्प स्टेहरू चाहिँ हामीसँग अभाइलेबल छ। हामी चाहिँ सिन्धुली जिल्लाको मुरकोट बजारमा चाहिँ अवस्थित छौँ। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम यादव भट्टराई, पाल्पा ब्रान्चको जिएम। आज हजुरहरूलाई हामीले सिस्नो चिकन लिएर आएका छौँ। यो सिस्नो चिकन भन्नाले सिस्नोबाट बनेको परिकार भयो। सिस्नो चिकन, सिस्नो पनिर, सिस्नोको मोमो, सिस्नोको सुप, सिस्नोको चार परिकारहरू बनाउन सकिन्छ अहिले। हजुरहरूलाई स्वागत छ पाल्पा पौवा आउँदाखेरि सम्झिनु होला। हस् त, नमस्ते।
म अति नै सुन्दर सहरी दाङ जिल्लाको भालुबाङ लुम्बिनी प्रदेशको राजधानीमा रहेको होटल पौवा भालुबाङमा सबैलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। आज चितवनको भरतपुरमा पहिलो दिन हामीले अकबरे चिकन प्रस्तुत गरेका छौँ। यस अकबरे chicken healthy food, energetic food, शरीरलाई स्वस्थ फुड, तागत दिने फुड र एउटा ऊर्जावान फुडको रूपमा लिएको छ। हजुरहरू पश्चिम ट्राभल गर्दै हुनुहुन्छ, स्वर्गद्वारीको दर्शन गर्दै हुनुहुन्छ, दर्शन गर्न जाँदै हुनुहुन्छ या पश्चिम ट्राभल गर्दै हुनुहुन्छ भने होटल पौवा भालुबाङलाई अवश्य सम्झिनुहोला। हजुरहरूले आज दिनुभएको यो माया ममतालाई इन्टु 3 गरेर हामीले फेरि भोलिका दिनहरूमा हजुरहरूलाई भालुबाङमा दिनेछौँ। धन्यवाद।
चाहिँ फर्सीको खिर, सबभन्दा पहिला पाकेको फर्सी लिने। पाकेको फर्सीलाई चाहिँ हजुरले ग्राइन्ड गर्दा नि हुन्छ, नत्र भने त हजुरले यो कोरेसरले कोरेर पनि हजुरले त्यो दुधमा पकाएर आवश्यकता अनुसार चिनी र ड्राई फ्रुट्स राख्नुभयो भने चाहिँ त्यसैमा पकाउँदा यो बन्छ।